अब बालेनको सक्कली टेस्ट हुन्छ भन्दैछु त। अब उनी परीक्षामा बसेका छन्। अब उनले लेखेको एन्सरले कति पोइन्ट पाउँछ, पास हुन्छन् कि हुँदैनन् त्यस बेला गरौँला। जे उजुरी पर्छ त्यसलाई तुरन्तै चाहिँ निर्णयमा पुर्याउने त्यो गर्छ कि गर्दैन। प्रधान न्यायाधीश र न्यायालयमा पनि आमूल परिवर्तन गर्ने उसलाई अधिकार भयो अब, हो कि होइन? त्यो अधिकारले यहाँ 60 वर्ष, 20 वर्ष, 30 वर्ष लट्किएका मुद्दाहरू छन् कि छैन?
छन् छन् छन्।
त्यो सिस्टम दूर गर्छ कि गर्दैन? त्यो हटाउनु पर्यो नि।
अब खाल्डो तयार भयो।
अब त हो त नि। अब यो सरकारलाई छिटो काम गर्नु छ, उसले छिटो फास्ट ट्र्याकमा गरेको छ भने जनताले पाउने न्याय र जनताले पाउने सेवा सुविधा त्यही स्पिडमा पाउनु पर्यो कि परेन?
अब राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश हिजो पास गरिदियो, त्यसपछि अब सरकार ढुक्क भयो र अब संसद अधिवेशनको बैठक आह्वान गर्यो, राष्ट्रपतिले बोलाइदिइसक्यो। अब सरकारले यो अध्यादेश ल्याउनको लागि मात्रै संसद स्थगित गरेको अस्ति नै भन्ने कुरा त पहिले नै प्रष्ट भइसकेको, तर अब सरकारले जुन किसिमले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरिसकेपछि अब एकल प्रधानमन्त्री जता उभिन्छ त्यतै बहुमत गरेर सबै संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति गर्नेदेखि हरेक कुराहरू गर्ने उहाँलाई छुट भइसकेपछि अब संसद खोल्ने तयारी गरे। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब पट्टीबाट ओर्लिएको ट्रेन अब फेरि लिफमा आयो होइन। अब के भयो भनेदेखि अब यस विषयमा बहस हुन्छ। अब यो सरकारले चाहिँ मलाई यो पुगेन त्यो पुगेन त्यस कारणले काम गर्न पाइनँ भन्न उसले पाइँदैन।
पाइँदैन।
अब बहस हुन्छ। यो जुन संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दाखेरि त्यो एउटा समिति छ, त्यसबाट चाहिँ अनुमोदित हुनुपर्छ।
हो।
त्यहाँ व्यापक छलफल हुन्छ। त्यसले जनताले पनि बुझ्छ कि कस्ता मान्छे आएका छन्, सही मान्छे यी नयाँ सरकारले ल्याएको छ कि छैन, त्यो क्लियर हुन्छ। त्यस कारणले अब बल्ल मलाई पनि चित्त बुझेको के छ भने, मलाई डर के थियो भने कि कहीँ यो अध्यादेशको चक्करमा परेर बजेट पनि अध्यादेशबाट ल्याइदियो भनेदेखि यो सरकारको विश्वसनीयता जान्थ्यो क्या, जनताको समर्थन भन्ने कुरा। अब सरकारको काम के छ भनेदेखि उसले बनाउने, उसले नियुक्त गर्ने जो जो पदाधिकारी छ, उसले बनाउने जे जे नियम छ त्यो चाहिँ अक्षरशः लास्ट मान्छेकामा पुग्नुपर्छ। लास्ट मान्छेकोमा। यो काठमाडौँको मान्छेले त्यो कानुन, त्यो नियुक्तिले पाउने सुविधा सेवा चाहिँ लास्ट मान्छेलाई पुर्याउन सक्यो भने यो सरकार सफल भयो।
सफल।
त्यसको लागि सबैले सहयोग गर्नुपर्छ। हामीले हेर्ने कुरा, विश्लेषण गर्ने कुरा के छ भने कुनै कमी कमजोरी भयो भने त्यो औँलाइदिने, हामीहरूसँग भएको सुझाव लिने, दिने भनौँ न, अघि अब लिने नलिने त सरकारको हो, त्यो चाहिँ भएको हुनाले मलाई चित्त बुझेको छ। 28 गते भित्र मेरो विचारमा यिनीहरूले अब त्यो संसदीय समितिहरूमा नियुक्ति गर्छन् होला।
अब विरोधीहरूको त मुख टाल्दै नि होइन, बालेन सरकारले जुन किसिमले संसद छल्छ, यिनीहरू जनताबाट त भाग्छन्, जनताबाट टाढा जान्छन् भनेर जुन किसिमले प्रतिपक्षीहरूले विरोध गर्दै आएका थिए तिनीहरूको मुख टालियो। अब
होइन, टालियो भन्दा पनि ऊ परीक्षामा अब बसेको छ। अब यो नयाँ सरकार बालेन चाहिँ अब परीक्षा दिन बसे, अब पेपर आइसक्यो, क्वेसन आइसक्यो।
क्वेसन पेपर तयार भइसक्यो।
क्वेसन चाहिँ के हो भनेदेखि अब गभर्नेन्सको पाटो यिनीहरूले पुरा गरे, अब डेलिभरीको पाटो चाहिँ यिनीहरूले कति छिटो कसरी गर्छन् त्यसमा निर्भर गर्छ।
अब बालेन शाहलाई जुन शासन गर्दाखेरिमा बाधा हुने खालको, झेल्ने खालको, कुनै कुराले अल्झाउने खालको त्यस्तो किसिमको कुरा केही छ कि छैन? अब सकियो, अब यो अध्यादेशबाट उहाँलाई बाटो खाली भयो कि के भयो?
मेरो विचारमा छैन, छैन बाधा।
अब कुनै पनि बाधा छैन उहाँलाई, न पुराना दलको न पुराना व्यवस्थाको।
मैले भने नि त, गभर्नेन्सपट्टिको शासनपट्टिको उनको कुरा सिद्धियो होइन, सरकारले चाहिने जति सबै पाइसकेपछि तपाईँलाई घर बनाउनलाई मिस्त्री आइसक्यो, मिस्त्रीको सामान आइसक्यो, गिट्टी बालुवा सबै आएर मिक्सर सिक्सर सबै आइसकेपछि अब त घर बनाउनु पर्यो नि। अब घर बनाउन ढिलो पाइँदैन, त्यो चाहिँ हो। अब उनीहरूले हेर्नुपर्ने चिज के के छ भने अब निर्माण व्यवसायलाई चालु गर्नु छ, त्यसलाई सुचारू गर्नु छ। सुचारू मात्रै होइन, त्यसलाई सुपर स्पिडमा हाँक्नु छ। कृषिलाई फेरि चलायमान गर्नु छ। कृषिको जुन उत्पादन छ त्यो बजारमा चाहिँ बिक्री हुनु पर्यो, त्यो बजारसम्म पुग्नु पर्यो। जनताको क्रय शक्ति कि बढाउनु पर्यो कि उपज चाहिँ किन्न सक्ने भाउमा दिन सक्नु पर्यो। आज मात्रै मैले के अरे डिजल पेट्रोल पेट्रोलियम पदार्थमा भाउ घट्दैन, घटाउन सकिँदैन भनेर चाहिँ सरकारी विज्ञप्ति मैले आज न्युजमा सुनेको थिएँ, पेपरमा हेरेको थिएँ। त्यो हो भने त्यसको विकल्प के? त्यसले हाम्रो निर्माणदेखि लिएर हाम्रो औद्योगिक उत्पादनदेखि लिएर कृषि उत्पादनदेखि लिएर अरू जुन आर्थिक गतिविधि छ, जस्तो टुरिज्म छ, त्यो सबैमा पर्ने असर कसरी न्यून गर्छ र त्यो चाहिँ जनताको पहुँच र त्यो अगर एक्सपोर्ट गर्नु छ, निर्यात गर्नु छ भने त्यसले दुनियाँको ओपन मार्केटमा त्यहाँ त सहुलियत पाइँदैन नि त, त्यहाँ त कम्पिटिसन गर्नुपर्छ।
हो।
त्यहाँ कसरी कम्पिटिसनमा लाने, यो चाहिँ अब डेलिभरीको सेक्सन छ। सबैभन्दा कठिन काम नै यही हो। यो
अझै पनि यो बाटो पो तयार भयो त, तपाईँले भनेको थियो शासन गर्नलाई चाहिने कुरो सबै त भइसकेका छैन नि त, अङ्गहरूमा नियुक्ति गरिसकेका छैन, त्यो गर्न बाँकी नै छ, बाटो चाहिँ तयार भयो नियुक्ति गर्नको लागि।
होइन, अब त सरकारले गर्नु पर्यो नि त्यो त, अब कसले गर्ने? उसलाई सबै बाटो खोलिदिइसकेपछि गाडी कुदाउने काम त उसको हो नि। उसको गाडी चल्छ कि चल्दैन हेरौँ न, त्यसमा पेट्रोल छ कि छैन, डिजल छ कि छैन, ड्राइभरले बुझेको छ कि छैन, त्यो गाडी हाँक्न जानेको छ कि छैन, त्यो गियरलेस छ कि हो कि होइन, त्यो चाहिँ के अरे कम्प्युटरले चल्ने गाडी हो कि, त्यो त बुझ्नु पर्यो नि। अब 21वां सदीको यो जुन स्पिड छ, 21वां सदीको जुन चाहिँ टेक्नोलोजी छ, त्यस अनुसार यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्छ। कानुन बनाउनु, नियम बनाउनु कुनै ठुलो कुरा होइन।
अब यो अङ्गहरूमा नियुक्ति गर्ने कुरामा चाहिँ अब सबैको चासो, सबैले हेरिरहेको विषय भनेको एउटा अख्तियारको प्रमुखलाई अब परिवर्तन गर्छ बालेन शाहले, आफ्नो पक्षको जसलाई भन्यो त्यसलाई झ्यापका झ्याप समाउने तरिकाले भ्रष्टाचारका फाइल खोल्ने खालको अख्तियारको प्रमुख बालेन शाहले अब छिटै नियुक्ति गर्छन्। र अर्को कुरा भनेको प्रधान न्यायाधीश पनि, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि अब बालेन शाहले आफ्नो पक्षका मान्छे राख्छन्, चेन्ज गर्छन् भन्ने कुरा गरिरहेछ। त्यस्तै हो।
अब आफ्नो पक्षको राख्छन् कि राष्ट्रको पक्षको राख्छन्, त्यो त बहस भइहाल्छ नि।
अब आफू राष्ट्रवादी भएपछि त आफ्नो पक्षको भनेको राष्ट्रको लागि त हो नि, राष्ट्रवादी त हो नि।
त्यही त म भन्दैछु त, त्यो हामीले जज गर्ने हो क्या। अब बालेनको सक्कली टेस्ट हुन्छ भन्दैछु त। अब उनी परीक्षामा बसेका छन्, अब उनले लेखेको एन्सरले कति पोइन्ट पाउँछ, पास हुन्छन् कि हुँदैनन् त्यस बेला गरौँला। म भन्दैछु त, जस्तो एकछिनलाई भन्नुहोस्, अख्तियारको त अब चेन्ज हुन्छ, त्यसमा कुनै दुई शङ्का भएन, सबै चेन्ज हुन्छ, त्यसमा कुनै शङ्का छैन।
कतै अब यो त्यसमा कुनै शङ्का छैन।
त्यहाँ फाइल खोल्ने होइन, जे उजुरी पर्छ त्यसलाई तुरन्तै चाहिँ निर्णयमा पुर्याउने, त्यो गर्छ कि गर्दैन। प्रधान न्यायाधीश र न्यायालयमा पनि आमूल परिवर्तन गर्ने उसलाई अधिकार भयो अब, हो कि होइन? त्यो अधिकारले यहाँ 60 वर्ष, 20 वर्ष, 30 वर्ष लट्किएका मुद्दाहरू छन् कि छैनन्, त्यो सिस्टम दूर गर्छ कि गर्दैन?
छन् छन् छन्।
त्यो हटाउनु पर्यो नि।
अब खाल्डो तयार भयो
अब त हो त नि। अब यो सरकारलाई छिटो काम गर्नु छ, उसले छिटो फास्ट ट्र्याकमा गरेको छ भने जनताले पाउने न्याय र जनताले पाउने सेवा सुविधा त्यही स्पिडमा पाउनु पर्यो कि परेन? त्यो गर्ने व्यक्तिहरू उनले नियुक्त गर्छन् कि गर्दैनन्, त्यसको कहाँनिर चाहिँ जाँच हुन्छ भनेदेखि अहिले जो त्यहाँबाट नियुक्ति हुन्छ, ल संवैधानिक परिषदबाट त आयो, तर त्यो चाहिँ एउटा समिति छ क्या अरे के भन्छ त्यसलाई, त्यो समितिमा त बहस हुन्छ, त्यहाँ त सबै पार्टीका सांसद छन्, त्यहाँ छन् कि छैन?
हजुर, हो,
अब त्यहाँ मन्त्रीले पनि जवाब दिनुपर्छ, त्यो एउटा कुरा छ। अर्को कुरा, अब सदन बोलाएको छ, अब जे भए पनि हामीले प्रधानमन्त्रीले बोलेको सुन्नुपर्छ, पाउँछौँ भन्ने विश्वास ल्याउँ, हामीले विश्वास ल्याउँ।
हो, विश्वास छ।
अब बा यहाँ पनि नबोलिकनै काम सिद्ध्याइदिने हो कि भोलि या भनौँ न उनको बदलामा होइन स्वर्णिमले बोलिदिने हो कि, त्यो पनि पाइन्छ, नपाइने त होइन।
के
उनले बोल्ने बेलामा आफू बिरामी भयो भनेपछि त नेक्स्ट मान्छेले जवाब दिनु पर्यो।
हो,
जस्तो अब कहाँदेखि यिनीहरूको टेस्ट हुन्छ भने जुन राष्ट्रपतिको नीति तथा कार्यक्रम हुन्छ त्यसमा टेस्ट हुन्छ है। त्यो नीति तथा कार्यक्रममा हाम्रो विदेशको नीति पनि हुन्छ, विदेश नीति के ल्याउने हो होइन, त्यसमा लिपुलेखको कुरा के हुन्छ हामी त्यो हेरौँ। हिजो मात्रै मैले इन्फो खबरमा एकजना कोही, मलाई नाम त भएन, मैले उनको कुरा सुनेको थिएँ। उनको भनाइ के छ भने भारतले नेपाल खान आँटिसक्यो, भारतले अब यो अहिलेको मोदी सरकार र आरएसएसको सरकार हो, त्यसले चाहिँ ग्रेटर भारत भनेर जुन मोरल, त्यो नक्सा पनि होइन, त्यो के हो भनेदेखि जसरी हामी ग्रेटर नेपालको चाहिँ नक्सा ल्याउँछौँ, हाम्रो त्यहाँसम्म कब्जा थियो भन्ने कुरा हो नि त।
हो,
है। हाम्रो संयुक्त परिवारमा 1100-1200 बिघाभन्दा बेसी जग्गा थियो, हाम्रो हजारौँ रोपनी जग्गा थियो के अरे भोजपुरमा। आज छैन।
छैन।
तर म भन्न त पाउँछु नि, मेरो बाउको पालामा चाहिँ 1100 बिघाभन्दा बेसी थियो होइन संयुक्त हुँदाखेरि भनेर कम्पेयर गर्न पाइन्छ नि है। त्यो जब यहाँ ग्रेटर नेपालको नक्सा ल्याएर यहाँ यसको प्रश्न उठेपछि मोदीले व्यक्तिगत रूपमा यो चाहिँ हाम्रो सनातनीहरूको चाहिँ कहाँसम्म प्रभाव थियो भनेर देखाएको, त्यसमा बङ्गलादेश पनि आउँछ, त्यसमा बर्माको पनि भाग केही छ, त्यसमा पाकिस्तानको पनि भाग छ। कसैले त रियाक्ट गरेन नि, किनभने भारतको प्रधानमन्त्रीले हाम्रो प्रभाव यहाँसम्म थियो, त्यो प्रभाव कायम गर्नुपर्छ, हामीले ल्याउनुपर्छ भन्ने होइन। ब्रिटिस साम्राज्यमा कहिले पनि ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन भन्थे, पूर्वबाट उदाएको यहाँ पूर्वमा अस्ताउने बेलामा पश्चिममा चाहिँ फेरि उदाउँथ्यो, भनेपछि 24 घन्टा घाम लाग्थ्यो उसको साम्राज्यमा। आज ती विद्वानले के भन्यो भनेदेखि हामीले भारतसँग बस्नको लागि, भारतले हामीलाई हेपेको छ, त्यसबाट भारतलाई तर्साउनको लागि अमेरिकनलाई हामीले यहाँ ल्याउनुपर्छ र हामीले अमेरिकासँग चाहिँ सम्बन्ध राख्नुपर्छ भनेको छ।
ल्याउनुपर्छ।
हामी के भन्दैछौँ होइन, मलाई के लाग्दैछ भने कसको कुराले भने उनीको दिमागमा यो चिज फुर्यो त। अहिलेसम्म मैले अमेरिकाको विषयमा यसरी ठाडे भनेको मैले कसैले सुनेको छैन। यो एउटा क्याम्पेन हो, जस्तो हाम्रो अभियान छ नि त। हाम्रो अभियान के हो भनेदेखि जनतालाई राजनीति बुझाउनु हो, भू राजनीति बुझाइदिने हो र देशलाई एकता कसरी कायम गर्न सकिन्छ, देशको एकता त्यो बचाइदिने हो।
होइन, बालेन शाहले पनि
एक मिनट, यो चिज कहीँ अहिलेको मिडियाले एन्टी भारत सेन्टिमेन्ट क्रिएट गरेर फेरि जगाइदिएर, यो त हामीसँग अलरेडी छ नि त, यो कम्युनिस्टहरूले गराएको यही नै आधारले उनीहरू यहाँ राजनीति गरेको छ। त्यसलाई पिकमा पुर्याएर चाहिँ एउटा चाहिँ यो सोसियल मिडियाबाट मेसमराइज भन्छ क्या, उसमा मोहनी लगाएर सम्मोहन गरेर चाहिँ जसरी जनता एक ठाउँमा उभिएर चाहिँ यसपालि स्वतन्त्र पार्टीलाई भोट हाल्यो, त्यस्तो क्रिएट गर्न, किनभने अहिले त के के सिस्टम छ तपाईँहरूको होइन, तपाईँहरू त्यो गर्न सक्नुहुन्छ। भारतले आज खायो भोलि खायो भनेपछि त सहायता त माग्नु पर्यो नि त, हो कि होइन? र त्यो एउटा चिज छ। र त्यस बेलामा जनताले नै साथ दिएपछि त यो सरकारलाई अमेरिकासँग एग्रिमेन्ट गर्नलाई त कुनै आपत्ति नै भएन नि त।
होइन, बालेन शाहले
फेरि मलाई यसमा चाहिँ अलिकति भन्न मन छ है। अर्को चिज के हुन्छ भनेदेखि यहाँ अहिले जुन बोर्डरको समस्या छ, जुन अहिले एक्सपोर्ट इम्पोर्टको समस्या छ होइन, जुन जुन कानुन लगाएको छ त्यो र त्यो विद्वान मान्छेले, म कानुनको विद्यार्थी हुँ पनि भनेको छ, कानुन बुझ्ने मैले पढेको छु भनेको छ, भनेपछि उनी पढे लेखेका छन्, मैले रिसर्च गर्छु भनेको छ, तर उनका कुरा सपोर्ट गर्ने कुनै आधार छैन।
हो,
म एउटा कुरा भन्छु, अङ्ग्रेजको साम्राज्य जब उसको सिद्धियो, भारतमा 560 भन्दा बेसी राजा रजौटा थिए, ती सबै ब्रिटिस सरकारको आफ्नो कोलोनी थियो क्या, उसको चाहिँ साम्राज्यको भाग थियो, नेपाल थिएन नि। उनले हैदराबाद जुनागढको चाहिँ इक्जाम्पल दिएको छ, त्यहाँ भारतले चाहिँ सैनिक कारवाही गरेर ल्याएको छ भनेर चाहिँ आफ्नो राष्ट्रमा राखेको छ। जम्मू कश्मीरको कुरा गरेको छ, त्यस्तै नेपाललाई पनि लिएर आउँछ भने उहाँलाई मेरो र जनतालाई मेरो कुरा क्लियर के हो भने नेपाल चाहिँ किन भारतको अङ्ग भएन भने हामी स्वतन्त्र राष्ट्र थियौँ, हामी ब्रिटिस साम्राज्यको अङ्ग थिएन। उसले ब्रिटिस साम्राज्यको अन्डरमा जुन जुन राजा रजौटा थियो, जुन क्षेत्र थियो, त्यो क्षेत्रलाई तीन भागमा बाँडेको थियो। दुई भाग चाहिँ पाकिस्तानलाई दियो, मुसलमान बाहुल्य भएको ठाउँ भनेर, अरू भाग चाहिँ भारतलाई दिएको। नेपाल बाँड्ने अधिकार अङ्ग्रेजसँग छैन नि त। आज त्यहाँ हैदराबादमा चाहिँ सिभिलियन ड्रेसमा गयो, त्यहाँ नेपालले सेना पठाएको छ। ती बुद्धिमान मान्छेलाई म यो अन्डरस्ट्यान्डिङ खोज्नु, त्यहाँ गोर्खा ब्रिगेड गएको छ, त्यहाँ गोर्खालीले निजामको उसलाई कब्जा गरेको छ। जुनागढको त अझै कुरा छोडौँ न, गोवा त लास्टसम्म पोर्चुगलको थियो, त्यो त मिलाउन सकेन नि, त्यसमा ब्रिटिस साम्राज्यको थिएन, त्यहाँ पोर्चुगलको साम्राज्यको थियो, त्यो कोलोनी थियो। पछि त्यहाँ लडाइँ गरेर पोर्चुगल आर्मीलाई त्यहाँबाट निकालेर त्यसरी गरेको छ। त्यस कारणले हामी कहाँमा अब भ्रम फैलाएर भारतीयहरूको अगेन्स्टमा गएर, चाइनाको अगेन्स्टमा गएर हामीहरू दुईटा टाँसिएका छिमेकीको विरुद्धमा अभियान छेडेको छ। यो सरकार र यो पार्टीको हात छ कि छैन, यो चाहिँ हाम्रा विश्लेषकहरूले पत्ता लगाउँ। यतापट्टि हामीलाई के अरे ललिपप बाँडेर यतापट्टि चाहिँ अमेरिकन घुसाउने अगर यो नीति हो भनेदेखि हामीले त्यसबाट सतर्क हुनु।
तपाईँ भने जस्तो भनेपछि भारत र चाइनासँग नेपालले दुश्मनी लिएर चाहिँ अनि अमेरिका छिराउने नीति लिन खोजेको हुनसक्छ भन्ने कुरा
त्यो स्पष्ट देखियो नि त। किनभने उनले एसपिपी यहाँ लिएर आयो, आर्मी लिएर आयो भने आर्मीहरू हाम्रा महिलाहरू के अरे गायब हुन्छन्, पछि थाहा हुन्छ भनेपछि महिलाहरूको बलात्कार हुन्छ भनेर भनेको हो नि। भियतनाममा त्यही भएको, सबै ठाउँमा त्यही भएको हो, होइन? अहिले अमेरिकाले यहाँ चाहिँ बेस बनायो भनेदेखि चाइना र भारतले पस्न दिन्छ? एउटा इरानले थर्कमान पारिदिएको छ अमेरिकालाई। चाइना, भारत र रसिया मिल्यो भनेदेखि यहाँ अमेरिकाले खुट्टा टेक्न सक्छ? के गर्न खोजेको यो? बल्ल बल्ल दुई तिहाईको सरकार पाएको छ, यसले शासन गरेर 30 वर्ष चलाउन। म यो दुनियाँबाट बाहिर गए पनि भाइहरूको छोराछोरीले पनि यो शासन र सुशासन भोग्न पाउन, हामीले त त्यो खोजेको नि। अब पुरानै सिस्टम लिएर आएर चाइना र भारतलाई चाहिँ अमेरिकासँग भिडाउने, पहिले भारत र चाइनालाई एकअर्कासँग भिडाउँथ्यो, अब अमेरिका ल्याएर भिडाउने जुन नीति लिएको छ, मलाई यो त्यो सुनेपछि म त छक्क परेँ, यस्ता पनि मान्छे हुँदा रहेछन्। अहिलेको 21औँ सदीमा यहाँ भारतले नेपाल लिन कुनै हालतमा चाहँदा पनि चाहँदैन। स्वर्णिम वाग्ले उनले स्वतन्त्र पार्टीको चाहिँ सपोर्ट गरेको छ भनेपछि कहीँ न कहीँ त लिङ्क छ। स्वर्णिम वाग्ले नै हामी भारतलाई चाहिँ बुझाइदिन्छौँ भनेर भनेको भनेर त यही पार्टीका चाहिँ महासचिवले भनेको त हामीले त भाइरल सुनेकै छौँ नि त। त्यो चाहिँ याद गर्नु। हामीलाई एकतिर के अरे स्याला स्याला भनेर चाहिँ चिला चिला भनेर चाहिँ कुखुरा बोकेको जस्तो चाहिँ नहोस्।
अब यो लिपुलेकतिरको सीमा समस्या समाधान नभइकन बालेन शाहले भारत भ्रमण गर्दिन भनेर जुन अडान लिनु भएको छ, यो चाहिँ के हो? भारत भ्रमणमा गएर सीमा समस्या समाधान गर्नुपर्ने हो कि जानुभन्दा अगाडि समस्या समाधान भएपछि चाहिँ अनि भारत भ्रमण जाने हो, के हो यो?
नगइकन कसरी समाधान हुन्छ?
हाम्रो हो, हामीलाई चाहिन्छ जसरी।
सुन्नुहोस् न, तपाईँले मेरो जग्गा मिच्नुभयो कि मैले तपाईँसँग कुरा गर्नु पर्यो कि तपाईँलाई मुद्दा हाल्नु पर्यो? जान्न भनेर भारतलाई के हुन्छ, के रोक्छ नेपालले? यो त बुढो मान्छेले कान्छी स्वास्नी ल्याउँदाखेरि कान्छी स्वास्नीको घुर्की जस्तो मात्रै हो। तैँले मलाई यो सुनको यो ल्याइदिए, यो ल्याइदिए, फलानु यो गरिदिए, नभएदेखि म ढोका बन्द गरिदिन्छु भने जस्तो कुरा हो कि होइन? कुनै व्यवसाय गरेको होस्, सबै टाँसिएको छ। भारतको विरोध कोही गर्न सक्दैन, सबैको स्वार्थ छ, चाइनासँग स्वार्थ छ, अमेरिकासँग स्वार्थ छ, अनि कसरी देश चल्छ? त्यसैले एउटै उपाय छ, मन्त्र, हामीलाई विदेशी हस्तक्षेप मुक्त नेपाल चाहिएको छ। त्यो नभइकन नेपाल अगाडि बढ्दैन। यो चिज चाहिँ सबैले बुझ्नु।
अब वैशाख त सकिन लागिहाल्यो, जेठबाट सहकारी पीडितहरूलाई बचत फिर्ता गर्ने तयारी गरेको छ यो सरकारले। जेठ महिनाबाट जति पनि यो सहकारी पीडितहरू छन् तिनीहरू सबैको पैसा फिर्ता दिन सुरु गर्ने रे। सम्भव छ अहिले तत्कालै?
होइन, मैले आज यस विषयमा अलिकति डिटेलली मैले यो बिहान बिहान पेपरको दिन्छ नि, त्यो देख्दाखेरि सुन्दाखेरि अब ऋणीहरूबाट ऋण उठाएर दिने, अहिले कति पैसा यिनीहरूको जम्मा पनि भएको छ अरे, त्यो ठिक हो। ऋणी र पैसा अपचलन गर्नु दुईटा बेग्ला चिज हो क्या। तपाईँले कुनै बिजनेस गर्न ऋण लिनु भएको छ, तपाईँले त कोल्याट्रल नराखिकन त ऋण लिएको छैन नि त, हो कि? तर यो अपचलन गर्नेले त बिना कोल्याट्रल राखेर चाहिँ किन तिनीहरू सञ्चालक समितिमा हुन्छ, तिनीहरूकै सहकारी भएको हुनाले उनीहरूकै हातमा चाहिँ खजाना भएको हुनाले त्यो लुटेको छ। पहिले त्यसबाट वसुल गर्नु नि। एकछिनलाई भन्नुहोस्, तपाईँले एउटा काम गर्नलाई लोन लिनुभयो, त्यो काम फेल खायो, त्यसलाई चान्स दिने कि त्यसको चाहिँ घर लिलाम गरिदिने? तपाईँ एउटा पीडितलाई के अरे रिलिफ दिनलाई, राहत दिनलाई अर्कोलाई पीडित बनाउँदै हुनुहुन्छ। त्यसको त सम्पत्ति छँदैछ, त्यो त कतै पनि जाँदैन। तर जीबी राई जस्ता र अरूहरू यहाँ छन् जसको चाहिँ घर जग्गा धितो छैन, त्यो पो डेन्जरमा छ त पैसा, त्यो चाहिँ कसरी उठाउनुहुन्छ? त्यसको कानुन बनाउँछु भनेर किन भन्दैन? ठिक छ, एउटा चिज चाहिँ के देखिएको छ भने सरकारी ढुकुटीबाट, सरकारी ढुकुटी भनेको त हाम्रो पैसा हो नि, जनताको पैसा हो नि, त्यसबाट दिने नीति चाहिँ लिएको छैन। त्यसबाट चाहिँ म सन्तुष्ट छु। तर साना ऋणी कोही 1 करोडका होलान्, 1.5 करोडका होलान्, यहाँ अरब अरबको कुरा छ होइन। त्यो अरब अरबले जुन विचलन गरेको छ त्यसले उन्मुक्ति पाउने हो कि? एकछिनलाई भनौँ न, अरूको कुनै टाढा जानु पर्दैन। रवि लामिछानेकै कुरा लिउँ होइन,
रवि लामिछानेले उन्मुक्ति पाउने हो कि भन्ने?
पाउने देखियो नि त, हो कि होइन? उनले त्यो पैसा तिर्दिइसकेपछि उनको मुद्दा सिद्धियो होइन। जसरी विष्णु पौडेलले 8 आना जग्गा वापस गरेपछि ललिता निवासको होइन, अरूहरूले पनि वापस गरेपछि मुद्दा नचल्ने भनेर सरकारले नीति नै बनाएको छ है। तर त्यो गरे पनि मलाई केही आपत्ति छैन। तर जसले खाएको छ, लुटेको छ, त्यसको चाहिँ कानुन बनाउने प्रावधान छैन। म आशा के गरौँ भने यो सरकारले त्यहाँ अब हाउस सुरु हो, हाउस सुरु भइसकेपछि यस्ता कुरा उठ्छन्, त्यहाँ उठेर जनताले यसको जवाब पाउनुपर्छ।
सहकारी पीडितलाई पैसा फिर्ता दिने कुरामा जवाफ पाउनुपर्छ
होइन। सरकारले लिएको कदमले राष्ट्र ती लुटाहरूलाई कारवाही हुन्छ कि हुँदैन, त्यसबाट वसुल हुन्छ कि हुँदैन। यहाँ 3 पुस्तेबाट चाहिँ वसुल गर्ने भनेको छ।
त्यति
तर एक मिनट, तर ठुल्ठुलो रकम अरबौँ खरबौँ जुन चाहिँ रकम छ, त्यो रकम त 3 पुस्तामा मात्रै लुकाउँदैन मान्छेले, त्यो त लुकाएर पनि लुक्दैन। त्यस कारणले तिनीहरूलाई सानो सानो रकममा पारेर 10 ठाउँमा राखेको हुन्छ। त्यसकारण मैले के भनेको थियो भने घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामलीपट्टिको 3 पुस्ता र उसँग बसेका वर्षौँदेखि बसेका जो सहयोगीहरू छन्, अब नोकर त नभनौँ, सहयोगीहरूको नाममा अगर त्यस्तो किसिमको सम्पत्ति बिना आम्दानीको सम्पत्ति आएको छ भने त्यो पनि जफत गर्ने चाहिँ कानुन ल्याउनुपर्छ भनेको कारण थियो।
भनेको यो जुन बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने भनेको छ त्यो सरकारी ढुकुटीबाट होइन, यही ऋण लगेकोहरू र अपचलन गरेकोहरूको जफत गरेर भन्ने कुरा छ।
अपचलन भन्दा पनि ऋणी भनेको छ।
ऋणीहरू त्यो तिनीहरूको पैसा सबै रेगुलेट गर्न सक्छ कि सक्दैन? अहिले यत्रो देशैभरि ठुला सहकारीहरू कति छन्, कति रेगुलेट गरिहाल्यो भने पनि त्यो त्यति ऋण लगेको पैसा र अपचलन गरेको पैसाले मात्र यी सबै बचतकर्ताहरू लाखौँ सहकारी पीडितहरूको पैसा फिर्ता गर्न सम्भव हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन पैसा भन्ने कुरो पनि छ क्या। किनभने सबै पैसाको कहाँ गयो भन्ने कुरो यो सरकारलाई खोज्नलाई नै कति वर्षौँ लाग्छ होला।
होइन, अहिलेको एआईको जमाना छ, हेर्नुहोस् अघि तपाईँले यस्तो चिजमा, तपाईँले भू राजनीतिमा, तपाईँले छिमेकीसँग होइन, चाइना भारतसँग, अमेरिकासँग, अरू देशहरूसँग, जस्तो मिडल इस्टमा यिनीहरूले पैसा लुकाएको छ, कसैले भियतनाममा कम्बोडियामा लुकाएको छ भन्छ, कोही भियतनाममा कम्पनी खोलेर गएर सेल कम्पनीहरू त्यहाँ राखेको छ, बेलायतै छ कम्पनी त्यहाँको खोलेर यहाँ गरेका छन्। यो एनसेलको केसमा आएको छ, त्यसलाई सेल कम्पनी भन्छन्। मतलब के सेल कम्पनीलाई भनेको मतलब कम्पनी छ, दर्ता चाहिँ छ, कम्पनी चाहिँ छैन, खालि यस्तै मनी लन्ड्रिङको लागि काम गर्नको लागि बनाएका हुन्छन्। $1को यहाँ एग्रिमेन्ट गर्छ, $1को कम्पनीले अर्बौँको एग्रिमेन्ट गर्छ। त्यस्ता चिज पत्ता लगाउनुपर्छ अनि मात्रै थाहा हुन्छ।
यो सरकारले यसरी अहिले जुन किसिमले नीति अध्यादेशहरू ल्याइराख्दाखेरिमा हिजो एमालेका नेताले प्रदीप गेवालीले भन्दै थिए यो सरकारले दुईवटा खाल्डो खन्दैछ, एउटा खाल्डो हामीलाई पूर्ण, अर्को खाल्डो आफैलाई पूर्ण, त्यही हो।
अब यी पुराना नेताको त कुरै नगर्नुहोस् भाइ मसँग है, यिनीहरू त मूर्ख पनि होइन, यी सबै डाका हुन्। मलाई सोध्नुहुन्छ भने म त धेरैसँग कुरा गरेको छु। यिनीहरूसँग पैसाको कुरा नगरिकन कुनै प्रधानमन्त्रीले कान थाप्दैन, त्यो त मलाई अनुभव छ नि। अघि यो अगर यो सरकारले, मैले दुई तिनवटा कुरा भने, अमेरिकालाई निम्त्याउने, भारतलाई चिढाउने, भारतसँग दुश्मनी गर्ने, चाइनालाई चिढाउने काम गर्यो भनेदेखि यो सरकारले आफ्नो लागि खाल्डो होइन, नेपालको लागि खाल्डो खन्दैछ। आफ्नो लागि खाल्डो खनेर त हामी त पुरिँदैनौँ होला नि त, नेपालै पुरिने खाल्डो चाहिँ खनिदियो भनेदेखि त नेपाल सिद्धियो नि त। आज लेबननको केही नभए पनि त्यहाँ 25 किलोमिटर चाहिँ अस्ति इजरायलले कब्जा गरेको छ, त्यसलाई बफर स्टेट भनिदिएको छ। कसैको बोल्ने ताकत छ? अहिले युक्रेनबाट के रसियालाई हटाउन सक्ने ट्रम्पको ताकत छ?
छैन।
अनि त्यो यो चिज चाहिँ के छ भने भोलि गएर हामी चाइनालाई यहाँ आक्रमण गर्न निम्त्याउँदैछौँ, भारतलाई आक्रमण गर्न निम्त्याउँदैछौँ। उसले नेपाललाई आक्रमण गरेको होइन, तर अमेरिकनसँग हामीहरूले आफ्नो हित टाँस्यौँ भने, उनलाई ल्याउन दियौँ र अमेरिकाको भनाइमा लाग्यौँ भनेदेखि त चाइनालाई एट्याक गर्न कर लाग्छ, भारतलाई एट्याक गर्न कर लाग्छ। मैले भनिदिँदैछु नि त, सबैभन्दा अहिले यिनीहरूलाई अहिले अमेरिकनलाई के छ भनेदेखि हामीले चाइनालाई साथ लियौँ भने भारत हामीपट्टि झुक्छ भन्ने छ। यो वेस्ट बङ्गालको जुन चुनावको नतिजा हिजो आयो, हिजोदेखि जुन कुरा हामी भन्दै थियौँ, अब चाइनाले र अमेरिकन जुन नीति थियो भारतलाई कमजोर पार्ने, त्यसको त 2 महिना अगाडि त 7 जना जासुस, अमेरिकन जासुस आसाममा सम्झ के अरे एरेस्ट गरेको त मैले नै भनेको छु नि त। अघि यहाँबाट अमेरिकनहरू यहाँ पस्यो भनेदेखि भारतलाई अस्थिर गर्नको लागि यहाँ आतङ्कवादीको बेस हुन्छ, यहाँ कट्टरपन्थीहरूको बेस हुन्छ, यो कुरा क्लियर छ भनेको यो भारतले बुझेको छ। अब यो चुनावपछि मोदी र भारतको शक्ति डेढा बढेको छ, डेढा वर्ल्ड उसमा मतलब भू राजनीतिमा अहिले मोदी र भारतको शक्ति डेढा बढेको छ। यो चुनाव हारेको भए, बङ्गाल हारेको भए मोदीलाई फ्याल्थ्यो नि विदेशी शक्तिलाई र त्यहाँका विपक्षी दलहरूले। यो चिज भएको छ। यस्तो हुन्छ भू राजनीति भनेको। यस्तो फुच्चे खेल खेलेर म यो गर्दिनँ अरे नगए, बालेन नगए नेपालीले दुःख पाउँछ।
जस्तो अहिले नेपाल सरकारले त्यो भारत स्थित नेपाली दूतावास र चाइना स्थित नेपाली दूतावासमा चाहिँ नेपालको सशस्त्र प्रहरी राख्ने भन्ने प्रस्ताव गरेको छ, यसले यो चाहिँ के हो, यसको कारण चाहिँ के हो?
हेर्नुहोस् भाइ, हरेक एम्बेसीमा मिलिट्री एट्याची भन्छ क्या, एउटा मिलिट्री अफिसर राख्ने छ। उसले के हेर्छ भने सामरिक कुरा हेर्छ। अघि उसले एम्बेसेडरलाई त्यो सल्लाह दिन्छ, नेपाल सरकारलाई उसले डाइरेक्टली भन्छ आफ्नो आर्मी हेडक्वार्टरमा। त्यसले हामीहरूले दुनियाँ कतातिर गइराखेको छ त्यो थाहा पाउँछौँ अघि। र तिनीहरू प्राय गरी सरकारको आँखा हुन्छ, आँखा
हो, विश्व हेर्ने आँखा
अघि। अनि अब मलाई यो सशस्त्र राख्नु चाहिँ मलाई लाग्छ आर्मीमाथि विश्वास नगरेको हुनसक्छ, आफ्नो सिआइडी राखेको हुन्छ। यी सबैले यो जुन एम्बेसीहरूमा होइन, दूतावासहरूमा यहाँ अमेरिकन हेर्नुहोस्, भारतीय हेर्नुहोस्, चाइनिज हेर्नुहोस्, त्यहाँ जति पनि यस्ता डेस्कहरू हुन्छन्, त्यहाँ मिलिट्री एट्याचीको डेस्क हुन्छ, त्यहाँ अरू के अरे फरेन रिलेसनको हुन्छ, व्यापारिक हुन्छ, त्यहाँ सबै चाहिँ चाहिँ आफ्नो देशको इन्ट्रेस्टमा के गर्दा हुन्छ, कसलाई इन्फ्लुएन्स गर्दा हुन्छ, को यहाँ चाहिँ मतलब आफ्नो नीति अनुसार, आफ्नो चाहना अनुसार नीति परिवर्तन गराउनलाई कसलाई चाहिँ समात्नुपर्छ, कसलाई ब्ल्याकमेल गर्नुपर्छ, कसलाई धम्काउनुपर्छ, त्यो सबै काम तिनीहरूले गर्छ। अहिले मिलिट्री एट्याची हुँदा हुँदै सशस्त्रको राख्नुपर्ने हामीलाई जरुरी पनि छैन।
कारण थिएन।
हामी त्यस लेभलमा चाहिँ हाम्रो भू राजनीतिमा हामी इन्भल्भ पनि छैनौँ। हामीले त के छ भने हाम्रो व्यापारिक कुरा, हाम्रो जुन दुई देश बिचको सांस्कृतिक आदान प्रदान भनेको टुरिज्मको कुरा होइन, त्यहाँबाट पाउने सहुलियत, त्यहाँबाट पाउने अनुदान, त्यहाँबाट पाउने सहयोग चाहिँ हामीले चाहिँ आफ्नो देशमा ल्याउने त्यो मात्रै देश राखेको हुन्छ क्या।
मिलिट्री भन्दा पनि सशस्त्र पावरफुल हो र अनि किन त मिलिट्री हुँदा हुँदै सशस्त्र राख्ने चाहिँ यो चाहिँ कारण के? झन् कमजोर होइन र सशस्त्र त?
त्यो के भनेदेखि अब मिलिट्रीलाई सरकारले त्यति साह्रो कन्ट्रोल गर्न सक्दैन होइन।
कन्ट्रोल गर्न सक्दैन।
अब अहिले मिलिट्रीले नै नेपालमा चाहिँ यिनीहरूलाई कन्ट्रोल गरेको छ भनिराखेको छ।
हो।
त्यस कारणले त्यहाँ मिलिट्री एट्याचीले माथि पनि जासुसी गर्न राखेको हुनसक्छ, जासुस माथि जासुस। यसले के देखाउँछ भने नेपालको यो सरकारले त्यो एकरूपता ल्याउन सकेका छैन, एक अर्कामाथि विश्वास जगाउन सकेको छैन। अहिले अब मैले भनौँ भनेदेखि अलिकता बेसी यिनीहरूले कमेन्ट गर्छन् है। मान्छेहरूलाई के छ भनेदेखि मलाई कमेन्ट गर्छन् मेरा दर्शकहरूले, श्याम सर यो सरकारको विरोधी हो कि समर्थक हो हामीले बुझेनौँ भन्छ। म विरोधी पनि होइन, समर्थक पनि होइन।
समर्थक पनि।
म यो सरकारले राष्ट्रलाई निकास दियोस् भन्न खोज्ने मात्रै हो। त्यस कारणले मैले बोलेको कुरामा के ठिक छ त्यो मात्रै भन्छु नि म, होइन। मैले यो सरकारलाई किन चिजमा समर्थन गर्नुपर्छ त्यसमा मात्रै गर्छु। अहिले पनि मैले जे भनेको छु त्यो चिज यो सरकारलाई यस्तो गर्यो भने ठिक हुन्छ भनेर भनेको छु। भोलि त्यो अहिले जुन जुन चिज गर्यो त्यो त मैले त ठिक छ भनेकै छ नि, तर यसमा यति पुगेन भनेको मात्रै हो। अब हाउस ल्याएको छ, अब हाउसलाई स्थगित गरेर चाहिँ अब अध्यादेश ल्याउने बहाना चाहिँ अब सरकारलाई छैन। फेरि यो गल्ती चाहिँ नदोहोऱ्याउनु।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई सबैभन्दा डर लागेको यो अमेरिकालाई भित्राउने या अमेरिकासँग हामीले चाहिँ टाइअप गर्नुपर्ने, हाम्रो परराष्ट्र नीति मात्रै होइन, आर्थिक नीति सबै त्यसमा गर्नको लागि जुन अभियान चलाएको छ, म विश्वस्त छु यो अभियानै हो भनेर। र यो अभियान जसरी हामीहरूको जेनजी आन्दोलन सुरु भयो त्यही रूपमा अगाडि बढ्दैछ भन्ने मलाई लागेको छ। यसको चाहिँ हामीहरू यसबाट हामी सतर्क हुनुपर्छ। अहिले प्रतिकार गरिहाल्नु पर्दैन, यसबाट सतर्क हुनुपर्छ। यो हाम्रो अभियान हो। सबै हाम्रा चाहिँ दर्शकहरूले के बुझ्नु भने न हामी सरकार समर्थक हो, न सरकार विरोधी हो, न भारत समर्थक हो, न चाइना समर्थक हो, न अमेरिका समर्थक हो। हामी विदेशी हस्तक्षेप हुनु हुँदैन भन्ने मान्छे हो। हामी नेपालको हितको लागि मात्रै हामी बोल्छौँ, अरू कसैको लागि बोल्दैनौँ। यो अभियान राष्ट्रिय सवाल च्यानलले चलाएको हो। त्यसको मिडिया पार्टनर स्ट्यान्डर्डको खबरको हाम्रो गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरको सन्दीप केसी भाइ हुनुहुन्छ, उसको हाम्रो सन्देशको हाम्रो गणेश भाइ हुनुहुन्छ, सिधा प्रहारको चाहिँ हाम्रो मिन भाइ हुनुहुन्छ। र अरू च्यानलमा मैले बोल्दा म आफ्नो प्रचार गर्न बोलेको होइन, यही अभियानको अङ्ग हो। यो अभियान चलाउनलाई हामीले एउटा क्युआर कोड जारी गरेका छौँ। आज पनि हामीलाई अमिर आलमले उहाँले र हरिकुमारी श्रेष्ठ, राजेश गुप्ताले सहयोग गर्नुभएको छ। यो तपाईँहरूको अभियान हो, यसलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ क्युआर कोड मार्फत भनेर विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।
यस्तो अहिले 21औँ सदी हो, पारदर्शी हो। तपाईँ ढोकाभित्र कोठाभित्र बन्द हुनुभयो भने पनि त्यहाँ पनि तपाईँको चाहिँ इन्टरनेट पुग्छ नि त, डिजिटल कन्ट्याक्ट त हुन्छ नि। यस्तो फोकटिया कुरा गर्नु हुँदैन कुनै हालतमा। अहिले बालेनले, यो सरकारले दुई तिहाईको छ, यसले निर्णय गरेर हामी भारतसँग चाहिँ उसको जस्तो के अरे भुटानको जस्तो विदेश नीति र हाम्रो सुरक्षा चाहिँ भारतसँग हामी टाइअप गर्छौँ भनेर भन्यो भने पनि भारतले मान्दैन। कुन दुनियाँमा छन् यिनीहरू? अब त्यही चिज अमेरिकासँग गर्न खोजेको छ, अमेरिकालाई ल्याएर, किनभने नभए हामीले भारतले खान्छ अरे। त्यो त कुरा भएन नि त। यो चिज चाहिँ खतरनाक देखेको छु। यो जानी जानी त्यो पनि कुन चाहिँ यही प्रेस क्लबहरू कुनै उसमा बोलेको छ, हेर्नुहोस्। अब यो एउटा क्याम्पेन चल्दैछ, त्यसको चाहिँ सबैले विरोध गर्नुपर्छ। हामीले हाम्रो कार्यक्रमबाट जहिले पनि यहाँ विदेशी हस्तक्षेप मुक्त नेपाल चाहिन्छ। त्यसमा भारत पनि हो, चाइना पनि हो, अमेरिका पनि हो। हामीलाई सहयोग र हामीलाई अहिले खुट्टा टेकाउनलाई, तपाईँहरूको समकक्षी पुग्नलाई कम्तीमा पनि हाम्रो बौद्धिक स्तर, हाम्रो आर्थिक स्तर आत्मनिर्भर हुनु पर्यो। त्यतिसम्म हामीले सहयोग चाहिने हो। हामीलाई ऋण पनि चाहिँदैन, हामीसँग आफै रिसोर्सेसहरू छ नि। हामीले बुद्धि पुऱ्यायौँ भनेदेखि जे पनि हुन सक्छ। यो बुद्धि पुऱ्याएर सुरुमै भारतको निम्तो मानेर गएको भए आज उनीहरूले व्यापारिक केन्द्र बाटो नेपाललाई बनाउँथ्यो। त्यो बुद्धिमानी त्यो हो नि त। तपाईँले मेन रोड जाँदाखेरि कहीँबाट सडक बन्यो भने जग्गाको भाउ बढ्छ कि बढ्दैन? सडक नभएको जग्गा र सडकले छोएको जग्गाको भाउ बढ्छ कि बढ्दैन? अनि तपाईँ सडकै बनाउन नदिने अनि मेरो जग्गाको भाउ बढेन भनेर रोएर त हुँदैन नि। यो महेन्द्र राजमार्गमा, अब त महेन्द्र राजमार्ग भन्नु पर्यो नि, सरकारले नै नाम फेरेपछि हाम्रो 11 बिघा जग्गा परेछ, थाहा छ? त्यस बेलामा सरकारले मुआब्जा दिएको छैन, तर त्यो 11 बिघा जग्गा परे पनि चाहिँ हामीलाई चाहिँ के भयो भने हामीले हिँडेर आफ्नो खेती जानु भएन, परेन। म कारमा जान्थेँ महेन्द्र राजमा, नभए पहिले म हात्ती चढेर जान्थेँ या बैलगाडीमा जानु पर्थ्यो। यो हो परिवर्तन भनेको। यतापट्टि नसोचेर फेरि हामी पुरानो दलदलमा, हामी भू राजनीति पुरानो हिसाबले लग्यौँ भनेदेखि हामीलाई चाइना र भारतले पनि बाइपास गरिदिन्छ। त्यस बेला चाहिँ हामी एक्लै पर्छौँ।
अब त्यो लिपुलेखतिर नेपाली सेना पठाउने जस्तो कुरा पनि उठ्न थालेको छ नि अहिले। जुन किसिमले कूटनीतिक नोट पठायो अस्ति, त्यसपछि प्रतिपक्षमा रहेका हर्क साम्पाङले पनि बालेन शाहलाई उचाल्न थाले, कूटनीतिक नोटले केही हुनेवाला छैन, त्यहाँ नेपाली सेना पठाउनु भनेर बालेन शाहलाई उपदेश दिए। सँगसँगै अहिले त्यस्तै सरकारले त्यो तयारी गरिरहेछ भन्ने कुरो पनि आइराखेको छ।
ठिक छ, त्यस्तो छ, उनीहरू कन्फर्म छ भने सेना पठाए हुन्छ नि, होइन?
अनि समस्या समाधान नभइकन सेना पठाउँदा त युद्ध हुन्छ फेरि।
होइन होइन, पठाउनु नि, हेरौँ कि हामीले, मैले अघि भने नि, अब यो सरकारलाई अघि देशलाई शान्ति स्थिरता कायम गरेर समृद्धिपट्टि लाने अब कुनै बहाना यसले रोज्न पाउँदैन। अहिले भारतसँग युद्ध गरेपछि त अरू चिज त थन्क्यो कि थन्केन? हामी युद्धमा छौँ, हामी अब युद्धपछि मात्रै हामीले चाहिँ अब काम गर्न सक्छौँ, त्यस कारणले जनतालाई हामीलाई साथ दिनु पर्यो भनेर कहीँ त्यो एउटा जालमा फस्न खोजेको त होइन हामी। त्यो समस्या अहिलेको होइन। म अझ पनि आश्चर्यमा छु कि कसैले पनि कालापानी सन्धि खोल्दैन भने न सरकारी पक्षले कुरा गर्छ, न त्यो रुलिङ पार्टीले गर्छ, न विपक्षीले गर्छ। मैले भनिहालेँ नि, ग्रेटर नेपालको नक्साले भारतसँग तपाईँ युद्ध गर्न सक्नुहुन्छ? अहिले मैले तपाईँहरूलाई कति भने, यो इजरायलले जब 5वटा इजिप्ट शुद्ध, सिरिया शुद्ध, जोर्डन शुद्धले जब आक्रमण गरे, सबैलाई हराएर पनि जुन ठाउँ उसले कब्जा गरेको छ अहिलेसम्म छोडेको छैन। यहाँ उपदेश दिनेले युक्रेनलाई चाहिँ उसको कब्जाबाट छोडाइदिनु नि, रसियाको कब्जाबाट। चाइनाले चाहिँ उसमा के अरे अक्साई चीनमा चाहिँ कब्जा गरेको चाहिँ जग्गा छोडाइदिनु नि। यसको पहिले कालापानीको सन्धि हेर्नु नि, हामीलाई पनि देखाइदिनु नि। त्यसपछि गएर उसमा तपाईँले त हिजो दीपक गेवालीजीको पुरानो तपाईँले एउटा इन्टरभ्यू गर्नुभएको छ होइन? तपाईँले त शारदा ब्यारेज देखेको पनि छैन। जो जो अहिले त्यहाँ गएर शारदा ब्यारेज हेरे भनेको छ, म त 21 सालमा गएको, आजभन्दा 62 वर्ष पहिले त्यहाँ गएको छु। त्यस बेलाको कञ्चनपुर देखेको छु, त्यस बेलाको टनकपुर देखेको छु, त्यस बेलाको ब्रह्मदेव मन्डी देखेको छु। कञ्चनपुरभन्दा पहिले त्यहाँ ब्रह्मदेव मन्डी भनेको मेन बजार त्यो थियो होइन? त्यहाँको बेलौरी देखेको छु मैले। त्यहाँ सबै चिज जहाँ पहिले कञ्चनपुर जिल्लाको चाहिँ सदरमुकाम थियो, त्यहाँ कि त बैलगाडीले जानु पर्थ्यो कि हिँडेर जानु पर्थ्यो। त्यसको बेलामा म त्यहाँ बसेको छु मैले। त्यो त्यसपछिको माथि जुन टनकपुर ब्यारेज बन्यो त्यहीँदेखि एग्रिमेन्ट छ नि।
हो,
दिपकजीले त त्यो भन्नुभयो नि। अनि यो सबै चिज उहाँले पनि के अरे कालापानी के अरे सन्धि चाहिँ बाहिर ल्याउनुपर्छ भन्न सक्नु भएन नि, किनभने हामी भू राजनीतिसँग चाहे त्यो बुद्धि।